रहरले डाँडा काँडा काटु भने तापनि आफ्नो बुढ्यौलीले नसकिने उमेर हुँदा पनि
धेरैलाई थाहा नहुन सक्छ, यो चाहिँ मध्यपश्चिमको मगरहरू मेन त रुकुम र रोल्पाको मगरहरू नाच्ने गर्नुहुन्छ।
भावी पुस्ताहरूले यसलाई अँगाल्दै रमाइरहेको देख्दा त साँच्चिकै मन निकै हर्षित हुँदो रहेछ। अहिलेको पुस्ताहरूले आउँदै गरेका पुस्ताहरूलाई यस पर्वको महत्त्व बुझाउन सक्नु नै आफ्नो कला संस्कार संस्कृति सँगसँगै आफू बाँच्नु अनि कला संस्कार संस्कृति बचाउनु पनि हो।
Hello everyone, welcome back Melina Pun Magar YouTube channel. यदि नयाँ हुनुहुन्छ भने लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नभुल्नुहोला। अनि आज चाहिँ हामी दाङ घोराई जाँदैछौँ। किन जाँदैछौँ भनेपछि मगरहरूको भूमे पर्व आजदेखि हिजोदेखि स्टार्ट भयो, तर आज हामी 2 गतेको दिन जाँदैछौँ। अनि मेरो साथीहरू बुटोलबाट त्यही भूमे हेर्नको लागि आएको हो तिनीहरू बिचरा। अनि त्यही भएर मैले चाहिँ आज यिनीहरूलाई घोराई लाँदैछु। मेरो घरदेखि चाहिँ 1 घन्टा लाग्छ बसमा, अनि त्यही पनि हामी जाँदैछौँ। अनि अरू चाहिँ त्यहाँ सत्तिँदैछन्, अरू के भन्छ गरे अरू रेडी भइसक्यो ह, अनुजा मात्रै रेडी हुन बाँकी ह। त्यही पनि अनु जाने हुँदैछन् होला कपाल कोर्दै। हेलो स्मृति, रुम चाहिँ यस्तै हो है गाइज, मिस्सी छ। हेलो अनुजा, हेलो सबिना। देख्नुभयो हाम्रो ग्रुपमा को हुन्छ सबैभन्दा लास्ट ढिला गर्ने। हेलो स्मृति, उहाँले चाहिँ टिकटक गराएर भ्याइसक्नुभयो होइन?
फास्ट हो।
फास्ट हो, राम्री देखेको छु त हौ। मेन के भन्छ गरी भूमि नाच्ने त यिनै हुन् कि।
ए म नाच्ने आउन भने।
अनि एउटा कुरा के भनेपछि भूमे पर्व मगरहरूको भनिराख्दाखेरि धेरैलाई थाहा नहुन सक्छ। यो चाहिँ मध्यपश्चिमको मगरहरू मेन त रुकुम र रोल्पाको मगरहरू नाच्ने गर्नुहुन्छ। हामी चाहिँ प्युठानी हो, म यिनीहरू चाहिँ अब कताको हो तिमी?
गुल्मी।
गुल्मी। अनि अरू कहाँ कहाँ रे? अनुजा र सबिना।
अरू लुम्पेक।
लुम्पेक।
सबिना अनि अरूलाई थाहा छैन।
ए बागलुङ, बागलुङे हो तिनीहरू चाहिँ, बागलुङे हो।
बागलुङ रे।
अनि त्यतातिर चाहिँ खै नाच्दैन क्या नि, थाहा छैन नि, नाच्दैन।
नाइ।
अनि त्यही भएर अनि धेरैलाई थाहा नहुन सक्छ। मेन त रोल्पा र रुकुमको नाच्नुहुन्छ। अनि हामी पनि रोल्पा र रुकुम नजिकै प्युठान जिल्ला भए पनि हाम्रो भेगमा चाहिँ नाच्नुहुन्न र यसको बारेमा मलाई पनि थाहा थिएन, भर्खरै मात्र भर्खरै मतलब केही साल 5-6 साल भयो होला मलाई पनि थाहा भएको भूमे भनेको मगरहरूको भनेर। ल यहाँ ऐना सैना हेरेर नि भ्याए सिसामा मेरो घरको।
ए
ए अनि गाइज हामी चाहिँ हिँड्यौँ है, अब 1 बजे हिँडे हाम, ठ्याक्कै 1 बजेको घाममा घोराई सरा डाइरेक्ट गाडी पायौँ भने 1 घन्टामा पुग्छौँ 2 बजेतिर। अनि 5, 5:30 बजे चाहिँ फर्किनु पर्ने हुन्छ हामीलाई। एहे घाम त चरक्कै ला। त्यही हो, अब तिनीहरू सटर र बटर गर्दैछन्। यो चाहिँ मेरो घर सिलाम साकमा। तिम्रो कति क्लियर राम्रो देखिया नि।
हो।
ओ यिनको कति क्लियर राम्रो देखिया नि, यिनको नि राम्रो देखिया, हेर न हौ। सिलाम सागमा तिनको नि राम्रो देखिया गाइज। हामी सब सिलाम सागमा वाला लिम्बूको सिलाम सागमा लगा मात्रै हो है, तर लिम्बू नि होइन हामी।
म गर्ने हो कि म गर्ने?
म गर्ने हो के, म गर्ने चुवाचेको मासु खाने।
लिम्बूहरूले त खान्छ नि।
फाइनल्ली घोराई आयौँ। ए गाना नबजाइदिनु न, नबजाइदिनु है। घोराई आयौँ। अनि गाडीमा चाहिँ केही भिडियो गराएन, किन भनेपछि हामी झ्यालमा पर्दा नि परेको थिएनौँ, बिचमा परेको थियौँ। त्यही पनि मान्छेहरू कस्तो अनकम्फोर्टेबल फिल गराएको थियो है हामीलाई। यिनलाई बरु राम्रो सजिलो भयो होला।
म चाहिँ एक्लै बसेँ, हावा खाएँ, केटीसँग बसेँ।
हामी केही नि लेडिजसँगै परेको थिएन, हामी जेन्ट्ससँगै परेको थियौँ, त्यही पनि कस्तो अनकम्फोर्टेबल गराइरहेको थियो हामीलाई। त्यही हो। अनि त्यही भएर हामी धन्न हामी तिनजना सँगै थियौँ, अनुजा, म, सबिना। अनि त्यही पनि हामीले त्यस्तो केही उनीहरूलाई अनकम्फोर्टेबल भएको जस्तो मानेनौँ, तर हामी भइराख्यौँ। ठिकै छ, मान्छेहरू त्यस्तै भेटिन्छन्,
कस्तो कस्तो छ कोठार भयो भयो कोठारमा कस्तो के भन्छ हड्डीमा ए त्यो हुन्छ नि हो त भिडियो गर्छ नि अगाडि म त बुढो जस्तो भयो त है।
हामी एडजस्ट गर्न जानेका छौँ। अनि त्यही हो। अनि हामी चाहिँ अब घोडा आइसक्यौँ, अब घुम्ने बस लग्दै हुनुहुन्छ हामीलाई। मैले हिँडेर जाऊँ त भनेको थिएँ यिनीहरूलाई, यिनीहरूले झ्याउ माने हिँड्न, अनि त्यही भएर चढिहाल्यौँ। भन त।
भूमे मेला हेर्न आएको, एक्सपेक्टेसन भर्सेस रियालिटी भयो। अब अहिले भन्दा
अझै स्टार्टै नभएको रहेछ। पहिला पहिला त छिट्टो नाचे जस्तो मान्थे उतातिर भूमे नाच्ने चाहिँ, अहिले त ढिला भयो नि। पानीपुरी खाऊ अब, कस्तो छ पानीपुरी?
लौ कि यो पानी।
कस्तो है कस्तो हो?
हामी गएको करिब आधी घन्टापछि सुरु भएको भूमे। गाउँघर सँगसँगै धेरै मानिसहरूले कला, संस्कार, संस्कृतिहरूलाई पनि उतै गाउँमा छोडेर आएको धेरै देखिएको छ, धेरै सुन्नुमा आएको छ। तर हेर्नुहोस् त, गाउँघर छाडे पनि आफ्नो कला, संस्कार, संस्कृतिहरू नछाडिएको। पुरुष र महिला दुवैतर्फ पाको अगुवाले भूमेको नाच सुरु गरिसकेपछि त्यसलाई तालमा ताल हाल्दै सबैजनाले भूमेको नाच सुरु गर्नुहुँदो रहेछ। रहरले डाँडा काँडा काटु भने तापनि आफ्नो बुढ्यौलीले नसकिने उमेर हुँदा पनि 16-17को जवानी जस्तै 39-40 डिग्रीको घाममा नाच्नु भनेको त not a joke. यो त आफ्नो कला, संस्कार, संस्कृतिप्रतिको मोह पो हो त।
त लास्टै माया लाग्यो। यति उमेरमा पनि यस्तो राम्रो क्या न। हामीलाई पनि त्यो फुल देऊ न अलिकति। ऊ त्यो फुल देऊ न। अँ, हामी देखेको छैन क्या अझै, त्यही भएर। अँ, हजुर, रोल्पाको। के फुल भन्छ? थाहा छैन? ल, धन्यवाद।
आफ्नो जात, धर्म, संस्कार, संस्कृतिहरूलाई जीवन्त राख्नकै लागि अहिलेको पुस्ताहरूले आउँदै गरेका पुस्ताहरूलाई यस पर्वको महत्त्व बुझाउन सक्नु नै आफ्नो कला, संस्कार, संस्कृति सँगसँगै आफू बाँच्नु अनि कला, संस्कार, संस्कृति बचाउनु पनि हो।
आफ्नो पुर्खाहरूले जोगाइदिँदै आउनुभएको संस्कार, संस्कृति, भूमे थियो र त युवादेखि लिएर अब आउँदै गर्नुभएका भावी पुस्ताहरूले यसलाई अँगाल्दै रमाइरहेको देख्दा त साँच्चिकै मन निकै हर्षित हुँदो रहेछ। आशा राखौँ यस पर्वलाई भावी पुस्ताहरूले अँगाल्दै देश तथा अन्तर्राष्ट्रियमै भूमे पर्व रोल्पा र रुकुमका मगर जातिहरूको मुख्य पर्व हो भनी संसारभर चिनाउन सकुन्।
सक्छु कि नै यता?
त आइहाल्छु। भ्लग हामी चाहिँ नाच भिडियो गर्न गएको त उतै भुलेको, अनि स्मृतिर सबिना र अनुजा रिस्से थिएन, कस्तो फोन गरेको थिएन। अब हेरौँ है कति गाडी पाइन्छ। हामी चाहिँ हिँडिसक्यौँ, तर भर्खर रमाइलो भइरहेको थियो नि। कस्तो लाग्यो तिमीलाई? पहिलो अनुभव कस्तो थियो?
दामी।
हामी चाहिँ बिचमा केही नि लिएन। ए त मस्किँदै बसेको रहेछ त यिनीहरू। रिस्या होला सोचिरहेको थिएँ, रिस्या होला सोचेको थिएँ। जाने हो घर? घर जाने होला अब। अब घर जान्छौँ नि हामी, घर जाने हो। ल बाई बाई त गर्दैनौँ घर नजाँदासम्म।
मैले गर्छु अब। घर त पुगेको त भन्नु पर्यो नि होइन।
के भयो नि बाटोमा?
यो 5 रुपियाँको मिठो होला, 5 हो कि 10 हो?
ए हामीलाई त सबले मागेर सक्यो, हामीलाई फेरि माग्ने मान्छे भेटेर।
के भयो? हामीलाई त मागेको थिएन,
लास्टै
मैले दिएको फेरि पैसा छैन
हुन त गाइस घरमा रोइ रोइ पैसा लिएर आउने हो, त्यही पनि माग्नेले सक्दैन।
बसाउनु त त्यस्तो बस्नु जस्तो बस, तर दिएको होइन।
नयाँ ठाउँको नयाँ अनुभव। ल।